हाम्रा गीतहरू सुनेर घरपट्टि स्वास्नी मान्छे साह्रो नराम्रोसँग रोइन्। पाठकहरू, बारम्बार रुने कुरा वर्णन गर्दा तपाईँहरूलाई अचम्म लाग्दो हो, तर मान्छे दुखी गीतहरूले मात्र रुँदैन। जब आफूले खोजिरहेको अभिव्यक्ति कसैबाट अचानक पाउँछ त्यसबेला पनि ऊ रोइदिन्छ। हाम्रा गीतहरू गाउँका मान्छेलाई, उनीहरूको सुख दुःखलाई वास्ता गरेर बनाइएका थिए, किनभने हामी गाउँमै जन्मेका हौँ र हाम्रो लामो बाल्यकाल गाउँमै बित्यो। धेरै साथीहरू जनताको भाषालाई बङ्ग्याएर अर्थ लगाउँछन्। जनताको भाषामा लेख्नुस् भन्यो भने स्तरभन्दा तल खसेर लेख्नुस्, कोरा नाराहरू लेख्नुस्, अशुद्ध भाषा लेख्नुस् भनेको झैँ सम्झन्छन्। तर जनताको भाषामा लेख्नु भनेको बहुसङ्ख्यक जनतासँग आफूले कुराकानी गर्ने भाषामा आफ्नो कुरा सुन्दर तरिकाले लेख्नुस् भनेको हो। के यो सम्भव छैन? इमान्दार र संयमित हुने हो भने सम्भव छ। चर्को घाममा हामी उकालो उक्लिरहेका थियौँ। बाटोको मोडमा बसेर थोत्रो लुगा लगाएका एकजना दुब्ला बुढाले रुखो शब्दमा हामीलाई भनिरहेका थिए, भाग्य हेरेर जाऊ है केटा हो, भावीले लेखेका कुरा म बताइदिन्छु, तिमीहरू कसरी धनी हुन्छौ, तिमीहरूले कसरी सुख पाउँछौ म बताइदिन्छु। रामेशले बुढातिर हेरेर मुसु मुसु हाँस्यो र बुढालाई व्यङ्ग गर्दै भन्यो, पहिल्यै आफ्नै हात हेर्नुहोस् बुढाबा, कसरी धनी होइन्छ, कसरी सुखी होइन्छ, पहिले आफै बुझ्नुहोस्, आफै धनी र सुखी हुनुहोस्, त्यसपछि हाम्रो भाग्य हेर्नुहोला। बुढा चरक्क रिसाए। हामी हाँस्दै उकालो लाग्यौँ। सल्लाघारीमा लम्पसार परेर घन्टौँ सुतेपछि र अझै एक कोस जति हिँडेपछि बल्ल आयो फेदी गुठ। त्यहाँ त चिया खाजा खान पाइएला भन्ने लागेको थियो, तर हावा सिवाय केही खान पाइएन। खिस्रिक्क परेर हामी एउटा मसुर उकालो चढ्न लाग्यौँ। थाकेर जिउ र गोडा फतक्क भएका थिए। घाम तेर्सिँदै तेर्सिँदै गयो र माथि पुगेपछि त्यसको बिदाईका हातहरू हल्लायो। भोलि भेटौँला भनेर हामी पनि एकछिन चौतारीमा बस्यौँ र हिजोको टेप बजाउन थाल्यौँ। अचानक नरसिंहा र बिहाको बाजा सुनेर बाटो हिँड्दै र बारीमा काम गर्दै गरेका मान्छेहरू कताबाट आयो बिहे, कता छन् जन्ती भनेर वरिपरि हेर्थे। हामी दङ्ग पर्दै हाँस्थ्यौँ। बेलुका हामी साइला दाई अर्थात् लाउरे साइलाको घर पुग्यौँ। जाने बित्तिकै भुटेको मकै भटमास खान पाइयो, खुसी लाग्यो। बेलुकी भात खाइसकेर धेरै बेरसम्म हामीले गीत गायौँ। 100 वर्ष पुग्न आँटेकी तर राति पिरी घरकी बुढी आमाले हाम्रो बारे कुरा गर्नुभयो। उहाँलाई गीत गाउन नाच्न साह्रै सोख थियो अरे आफ्नो उमेरमा। भोलिपल्ट हामी हिँड्न लागेका थियौँ। उहाँ पनि हामीसँगै हिँड्न तयार हुनुभयो। उहाँ भन्नुहुन्थ्यो, आज धोकेपाटीमा हात लाग्छ छोरा हो, मान्छेहरूले तिमीहरूलाई गीत नसुनाई अगाडि जान दिँदैनन्। मैले पनि फेरि गीत सुन्न पाउँछु। आमाको गीतप्रति स्नेह देखेर माया लाग्यो, तर उहाँ बुढी भइसक्नु भएको थियो। हातसम्म जान निकै कष्ट गर्नुपर्थ्यो। हामीले उहाँलाई धेरै फकाइ फुलाइ गरेर रोक्यौँ। थाहा छ, मान्छे बुढाबुढी भएपछि केटाकेटी जस्तै हुन्छन्, केटाकेटीले जस्तै धिपी गर्न थाल्छन्। यस्तो भएको चाँडै मर्दैछु भन्ने कुराप्रति बढी सचेत भएर त होइन। दिउँसो लाग्दो रहेछ धोकेपाटीको हात। बिहान त डाँडामा चालचुल केही थिएन। दहीबुढी कहाँ भात खाएर जाने कि भात भान्सा सकिहाल्ने विचारले रामेशले मसँग सोध्यो। दहीबुढी? अचम्मको नाम सुन्दा आश्चर्य प्रकट गरे। सालुको अचार बुढी जस्तै यहाँकी दहीबुढी पनि बटुवाहरूमा प्रख्यात भएको रामेशले सुनायो। बुढी आमाको घरमा दही कहिल्यै नटुट्ने अनि तल बाटामा आएर बटुवालाई दहीको लोभ देखाएर घर लाने, उनीहरूलाई बास भात भान्साको प्रबन्ध मिलाइदिँदै दुध दही बेचेर उनले जीवन गुजारा गर्ने गरेको उसले सुनायो। बुढिया खरो कुरा गर्छे, भाषण मात्र गर्ने काम नगर्ने नेताहरूको टुप्पी उखेल्न पुग्छ रे। रामेशले दही बुढीको अरू परिचय थप्यो। दही भात खाने इच्छा औधी थियो, तर सबेरै भएकाले भात खान कटुन्जे फेरिमै पुग्ने निर्णय गर्यौँ हामीले। रामेशले त्यहीँबाट ओखलढुङ्गाको डाँडो देखायो। आज त हामी घर पुग्छौँ, उसले खुसी भएर भन्यो। हामी सरासर अगाडि बढ्यौँ कतुन्जेको 3 कोस लामो ओह्रालो छिचोल्न। बीच ओह्रालोमा आइपुगेर एउटा चौतारीमा बसिरहेको थिएँ म। रामेश अलि अगाडि गएको थियो भात खाने प्रबन्ध मिलाउन। हात भर्न हिँडेका केही राइनी दिदीहरूसँग मेरो भेट भयो। तिनीहरूले झिस्क्याउन थाले। नखरा पार्दै मलाई गीत गाउन दाई, गीत गाउन दाई भन्न थाले। झन्नक रिस उठ्यो, तर रिसलाई भित्रभित्रै दबाएर मैले सुनाएँ झलकमानले गाएको प्रसिद्ध लोकगीत। बाबाले सोध्लान् खै छोरा भन्लान्, रनै खुल्यो भनिदिए। मलाई झिस्क्याउने दिदी रुन थालिन्। जाउँ है दिदी, गीत गाइसकेर मैले भने। भाइ हाँसी हाँसी रुवाएर हिँड्नुभयो। तिनले रुँदै भनिन्, बिचरीको कलिलो भाइ लाहुर गएको रहेछ, सबै बिदामा आउँछन्, ऊ आउँदो रहेनछ, मर्यो कि शङ्कै त हो नि। मलाई पनि नमिठो लाग्यो। मञ्जुल, हेर त, ती कुलाको नाउँ बेली र चमेली हो। पहाडी पहरामा लामा लामा दुई कुला देखाएर रामेशले भन्यो। भन्छन् धेरै वर्ष अगाडि बेली र चमेली भन्ने दिदीबहिनी थिए। तिनीहरू गरिब किसानको घरमा जन्मेका रूपवती थिए। ज्यादै राम्रो स्वरले गीत गाउँथे। झरायो टारमा खेत त थियो, तर पानी नभएर धान राम्ररी फल्दैन थियो। ठुलो पहरा काटेर कुलो ल्याउनु पर्ने हुनाले कसैले आँट गर्न सकेनन्।
ठुली भइसकेपछि बेली र चमेली दिनौँ पहाडी जङ्गलमा बसेर गीत गाउँथे। वारी बटुवा र गाउँलेले गीत सुनेर लट्ठ हुन्थे। तिनीहरू भएको ठाउँमा पुग्थे र सब काम कुरा बिर्सेर गीत सुन्थे। तिनीहरूले गीतै गीतले त्यहाँ भेला भएका सबै मान्छेलाई कुलो खन्न लगाउँथे। मान्छेहरू खन्थे पनि। ती कुलाहरू खुसी खुसीमै तयार भए। दुःखको कुरो, कुलो तयार भएपछि बेली र चमेली अकस्मात गायब भए। कहाँ गए कसैलाई थाहा भएन। गाउँलेले उनीहरूलाई देवी जस्तै मान्छन्। ती कुलाहरूको नाउँ पनि उनीहरूकै नाउँबाट बेली र चमेली रहेको हो। मैले राम्ररी निहालेर हेरेँ। पहरा काटेर गएका लामा लामा कुला स्वास्नी मान्छेले मिलाएर बाटेका दुई चुल्ठी कपाल जस्तै सलक्क थिए। मलुङ खोला तरेर उकालो लागेपछि घामले हामीलाई निकै दुःख दियो। सल्लाघारीको माझको चौतारामा आइपुगेर हामीले थकाइ मार्यौँ। सिँयाल तापेर केही मान्छे बसिरहेका थिए। तिनीहरूलाई हामीले गीत सुनायौँ। हिँड्ने बेला तिनीहरूले हामीलाई पिठो मही पिउन दिए। हिँड्ने बेला तिनीहरूले हामीलाई मिठो मही पिउन दिए। हामी फेरि उकालो लाग्यौँ। बुङ नामको एउटा होटलनिर आइपुगेपछि रामेशले भन्यो, निकै नाम चलेको होटल हो यो। मैले उत्सुकतावश कारण सोधेँ। उनले भन्यो, यो होटल थापेपछि खुब चालु भयो। चालु हुनुको मुख्य कारण चाहिँ जहिले पनि उधारो खान पाउनु थियो। ग्राहकहरू उधारो खाएको पैसा कहिल्यै तिर्दैनथे। होटेलवाला पनि ऋण असुल उपर गर्न कहिल्यै सक्दैनथ्यो। होटलमा नोक्सान पर्दा उसले खेतबारी बेच्नु पर्यो। तैपनि उसले होटल चलाउन छाडेन। मान्छेले उधारो खान पनि छाडेनन्। उसले पैसा उठाउन पनि सकेन। यस्तै रीतले यो होटल चल्दैछ। लाग्छ यो होटलवालालाई नाफा नोक्सानको केही वास्ता छैन। उसलाई होटल चलाउने नसा छ। सिरीखुरी घर जेठाले भ्याएसम्म ऊ होटल चलाउँदै रहनेछ र आफ्ना नसाको धित मार्दै रहनेछ। हामी कुरा गर्दा गर्दा गर्दै त्यही होटलमा पुग्यौँ। होटलवालीले रामेशलाई चिनेर, रामेशले यहाँ वर्षौँ अगाडि शिक्षक भएर काम गरेको रहेछ, रामेशलाई चिनेर हाँसिन्। रामेशले हाँस्दै भन्यो, होटलबाट खुब आयस्ता आएको होला होइन? बुढीले कुरा बुझेर भने, अँ, भैँसी पनि बेच्नु परेको छैन। रामेश र बुढी गटत्त हाँसे। भोकको झोकमा बिस्कुट र फुल मजासँग खाएर हामी हिँड्यौँ। हिँड्दा छेउैको भिरालो पाखामाथिको एउटा सानो बिरहलाग्दो घर देखाउँदै रामेशले भन्यो, मञ्जुल, यही स्कुल हो मैले 2 वर्ष मास्टरी गरेको। घरबाट 2 कोस हिँडेर 10 बजे म यहाँ आइपुग्थेँ र 4 बजेपछि फेरि त्यही 2 कोस बाटो हिँडेर घर पुग्थेँ। घरमा दुःख थियो, शरीरमा तागत थिएन। रिँगाटा लागेर मुर्छा परुला परुला जस्तो हुन्थे। बाटामा सुत्दै सुत्दै आउँथे। त्यसरी काम गर्दा पनि बुङनामे जाली झेली थालुहरूले मेरो पुरा तलब दिएनन्। पेसेवर झगडियाले दुखी निमुखा खाएको अभागी गाउँ हो यो। बाटो हिँड्दा हिँड्दै टक्क अडिएर तलतिर औँलाउँदै रामेशले भन्यो, बुझ्यौ मञ्जुल, एक हुल मुजुर नाचिरहेको भेटेँ मैले यहाँ। लुकेर हेरेँ त्यो नाच। असार साउनको बेला थियो। म स्कुलबाट एक्लै फर्किरहेको थिएँ। बाटोमुनि खेतको छेउसम्म फैलिएर आएको रमाइलो जङ्गल देखाउँदै रामेशले भन्यो, अब त जङ्गल पनि पातलिसक्यो, मुजुर पनि मासिसक्यो होलान्। हाम्रा पिता पुर्खाका खरानी छन् यहाँ। ओखलढुङ्गाका मान्छेहरूको मृत्युपछि दाह संस्कार गरिने ठाउँ हो यो। यसलाई लिपे खोला भनिन्छ। गाइडले जस्तै आधिकारिक परिचय दियो रामेशले त्यो ठाउँको। मलामीलाई घाम पानी छल्न बनाएको लिपे खोलाको पाटी एक्लै थियो र एकनासले कता कता हराएर टोलाइरहेको थियो। झगडियाहरू लस्कर लागेर ओखलढुङ्गा बजारबाट घर फर्किरहेका थिए। घाम अस्ताइसकेको थियो। बिस्तारै पानी पर्ला पर्ला जस्तो भयो। हामी चौतारामा गएर एकछिन बस्यौँ। साँझ पर्यो। हामी रामेशको घर पुग्दा घरको प्रफुल्ल वातावरणले भनिरहेको थियो, अरे तिमीहरू आइपुग्छौ भनेर हामीले सोचेकै थिएनौँ। त्यस रात हामी साँच्चै गाढा निन्द्रामा आनन्दपूर्वक निदायौँ। ठुल दाजु, भतिज किरण, प्रकाश र बहिनी गीता अनि भागवत सबै खुसी थिए हाम्रो आकस्मिक आगमनमा। राल्फा दाजुहरू आएका छन् रे भन्ने खबर पाएर बजारबाट केही भाइ हामीलाई भेट्न गाउँ झरेका थिए। त्यस साँझ बजारमा भाइहरूलाई हामीले गीत सुनायौँ। विद्रोहका मोहरीहरू राल्फा हामी, ओठै ओठका टापुहरू राल्फा हामी, सिमानाभन्दा ठुला आयतनभन्दा फराकिला छातीहरू राल्फा हामी, समुद्रका छालहरू राल्फा हामी, समयका सङ्गीतहरू राल्फा हामी, घामका पाइतालाहरू राल्फा हामी। धेरै समयपछि सोलेकेम्बु रिङ्ला बेम्बो नामक एउटा अमूर्त गीत भाइहरूको फरमाइसमा हामीले फेरि गायौँ, जसलाई सुनेर बालकृष्ण सम्मले पनि एकपल्ट ठुलो आश्चर्य प्रकट गरेका थिए। गीतको अर्थ केही थिएन, खालि आकर्षक शब्दहरूको जमघट थियो, तर झक्कादार मिठो लय र जोसिलो तालमा त्यो गीतले एउटा मादक मनोरञ्जन छर्थ्यो। 3 दिन मात्र बस्यौँ हामी ओखलढुङ्गामा। बस्ने मन त अलि निकै दिनको थियो, तर हलेसीको मेला र गोरख दाजुलाई भेट्ने उत्सुकताले बेसी लोभ्याएको थियो हामीलाई। हिँड्ने अघिल्लो रात हामीले टेपमा बहिनीहरूले सङ्कलन गरेका साह्रै मिठा लोकगीतहरू रेकर्ड गऱ्यौँ। हामीले रानीवनमा रुखमाथि रुखै छ भन्ने लोकगीत यहीँ सङ्कलन गरेका थियौँ बहिनीहरूबाट। रुम्जाटारमा आइपुग्दा हाम्रो खोजीमा राम्रैसँग पैसा सिद्धिसकेको थियो।
रुम्जाटारमा आइपुग्दा हाम्रो गोजीमा राम्रैसँग पैसा सिद्धिसकेको थियो। हामीले त्यहाँ कार्यक्रम गर्ने र केही पैसा उठाउने विचार गर्यौँ। पैसा उठाउने गरी कार्यक्रम गाउँमा त्यसअघि कहिले गरेका थिएनौँ। मनमा नमिठो अनुभव भइरहेको थियो। जोसँग हुन्छ उनीहरूले मात्र दिउन् र जोसँग हुँदैन उनीहरूले राम्ररी गीत सुनेर जाउन् भन्ने भावनाले कार्यक्रम अगाडि पैसा दिनुपर्छ भनेर हामीले सूचना दिएका थिएनौँ। तर जोसँग साथमा पैसा थिएन र जसलाई दिन मन थियो उनीहरूले चित्त दुखाएर भने, हामीलाई अगाडि नै खबर दिएको भए हामी पनि पैसा लिएर आउँथ्यौँ नि। हाँसो उठ्दो कुरो, पैसा भएकाहरू हात बाँधेर बसेका थिए, पैसा नभएकाहरू दिन नपाएर थकथक मानिरहेका थिए। यस्तो किन भयो तपाईँहरूलाई थाहा छ? पहिलो कुरा त हामीलाई धनीले होइन गरिबले मन पराउँछन्। दोस्रो, हुने खानेहरूसँग पैसा हुन्छ, तर तिनीहरूमध्ये कोही कोहीलाई छाडेर प्रायः सबै नाफाखोर र चिसा हुन्छन्। गरिबसँग पैसा हुँदैन तर उदार, सहयोगी र सौहार्द्र हुन्छन्। जे होस्, केही पैसा उठ्यो। भोलिपल्ट हामी हलेसी जान हिँड्यौँ। गाउँका गुरुङ जातिका केही मान्छेले हामीलाई एकाएक रोकेर घर लगेर गीत गाउन कर गर्न थाले। हामीले गीत गायौँ, उनीहरूले पैसा दिए। यद्यपि हामीले मागेका थिएनौँ। हामीले भन्यौँ, हिजै हामीले पैसा लिइसकेका छौँ, आज पर्दैन, अब हामीलाई खर्च पुग्छ। उनीहरूले मुख बिगारेर भने, हामीले श्रद्धाले दिएको कुरा नाइ भन्नु हुँदैन। हामीले हाँस्दै पैसा लियौँ, उनीहरू खुसी भए। मलाई पैसा पाएर खुसी लागिरहेको थिएन, उनीहरूको सौहार्द र सहयोग मन पाएर भने खुसी लागेको थियो। त्यहीँकै एकजना साथीकी दिदीले हामीलाई फुल उसिनेर र महिनौ अघि रुखबाट टिपेर जोगाइराखेको सुन्तला झोलामा हालिदिनु भयो। हामी बिदा भएर बाटो लाग्यौँ र निङखेमा गएर बास बस्यौँ। भोलिपल्ट बिहानै उठेर हामी हलेसीतिर लाग्यौँ। हलेसी जाने हामी मात्र थिएनौँ। बाटामा लस्कर लागेर मान्छे एकनास्ते गइरहेका थिए। फाटफुट्ट फर्कनेहरू पनि भेटिन्थे। फर्कनेहरू प्राय अनिदो अनुहार लिएर हिँडिरहेका हुन्थे र हुल बाँधेर कतै एक्लै दुक्लै पनि गीत गाइरहेका हुन्थे। दुधकोशी नजिकै एउटा मान्द्रे पसलमा हामीले भात खाने निर्णय गऱ्यौँ। साथीहरू भान्सातिर लागे, म लागेँ दुधकोशीतिर। दुधकोशी घाटमा डुङ्गा तर्नेहरूको भिड थियो। बत्ती बालेर नदीमा बगाउनेहरूको भिड थियो। नदीको माझमा बगिरहेका बत्तीको दुनामा राखिएका 5 पैसा 10 पैसा लिन माझी केटाहरूले भिन्दै भिड थियो। नदीमा नुहाएर दुनामा बत्ती बालेर धर्म कमाउने सोझा हृदयसँगै पापी अनुहार पनि देखिन्थे त्यहाँ। सायद नयाँ पाप गर्नका लागि पुराना पाप पखाल्न आएका थिए, अथवा भनौँ देवतालाई दुई चारवटा धर्म कार्यको घुस खुवाएर अरू अपराधको स्वीकृति लिन आएका थिए ती। भात खाएर हामीले घाट तरेर तेर्सो लाग्यौँ। हलेसीको रामनवमी मेला भनेर फर्कनेहरूको रङ्गी बिरङ्गी हुलसँग बाटो काटेर निकै पर गएपछि उकालो लाग्यौँ। बाफ्रे, घाम त्यति चर्को थियो। बरफै बरफमा हिँडिरहे पनि पोलिरहला जस्तो र हिँड्नु परिरहेको थियो डाँडाको सुक्खा ढुङ्गे माटोको गेगरमा। पापी घामलाई बादलले एकछिन खोकिलामा च्यापिदिए पनि हुने भन्ने कल्पना गर्दै। तर कहाँ थियो र त्यस्तो दयालु बादल आकाशमा। हामी अझ उकालो उक्लँदै गयौँ। त्यो बेला हिराकाजी दाइले ल्याएको पिरो मुला खाँदै तिर्खा मेट्दै उकालो चढ्दै गरेको बिर्सिनसक्नुको छ। मान्छेहरू हुल बाँधेर मादल बजाउँदै नाच्दै रात छर्लङ्ग काट्थे। बाहिरबाट राम्रो देखे पनि भित्रभित्र हलेसीको भूमि पापै पापले सिन्चिएको थियो। रामनवमी वा कुनै धार्मिक मेला एउटा बहाना, एउटा बचाउ, एउटा उपाय थियो पाप गर्नलाई। अलि सचेत मान्छेले त्यहाँ पुगेपछि राम्ररी चाल पाउन सक्छ कसरी लाखौँको जिन्दगी बर्बाद भएको छ। गाउँका सुकुमार सुकुमारीको चरित्र भ्रष्ट भइरहेको थियो र धर्मका नाउँमा नामी बदमासहरूले पाप गर्न छुट पाइरहेका थिए। हाम्रो देशको अवस्था अचम्मको छ। मान्छेलाई अश्लीलतामा डुब्न, व्यभिचारी हुन जति पनि छुट छ, न्याय र सुरक्षा माग्दा भने नेल र हत्कडीले बाँधिनुपर्छ। हामी हलेसीलाई छाडेर अगाडि बढ्यौँ, तर मलाई त्यहाँको घृणित वातावरणभित्र पनि कता कता पाइने राम्रा कलाकारहरूको सम्झना भइरहेको थियो। दुईजना राइली बहिनीहरूबाट गाई त मर्यो वनको बाघलाई को मार्मिक लय हामीले त्यही सङ्कलन गरेका थियौँ। त्यहाँ बटुलेका अरू पनि गीत थिए। हामी उकालो उक्लँदै थियौँ, लेकको नजिकै हुँदै जाँदै थियौँ। बाटोमा ड्याम्म भुइँकुरो लागेको थियो। हामी आनन्दले सुसेली हाल्दै गीत गाउँदै हिँडिरहेका थियौँ। माथि चुलिएको जङ्गलमा आइपुगेपछि एक दर्को पानीले चुट्यो। पानी परेपछि लेक अझ रमाइलो भएको थियो। रमाइला पर्वत श्रृङ्खला, फाँटिला नागी, हरिया वन, वन कुहिरो र शीतल हावा साह्रै रमाइला थिए नागबेली परेको बाटामा। यसमा अझ सुन्दरता त्यो बेला थपिन्थ्यो जब फर्किनेहरूको लस्करले गला खोलेर मादल बजाउँदै भन्ज्याङै उचाल्ने गरी गीत गाउँथे। बिजुले भन्ज्याङमा तामाङ सेलो गाउँदै आफू नै मग्न भएर नाचेको अझै सम्झिरहन्छु म। कुहिरोसँग लुकामारी खेल्दै बुइपा पुगिसकेका थियौँ। फाटिला नागी, सानो बजार र हँसिला चिनारू आँखाहरू प्रिय थिए हामीलाई। गोरख दाजु, जसराज र अरू साथीलाई भेटेर साँच्चै खुसी थियौँ हामी। बुइपाका सौहार्द अनुहार अघि पछि लाएर दिनहरू चिप्लन थाले। नेपाली गुरुजुका आँखा अनुहारले सधैँ भनिरहेका हुन्थे, आउनुहोस् चिया खानुहोस्, तपाईँहरूलाई चिया खान दिन त होटेल थापेको हुँ मैले।
कहिले गम्भीर भएर सोचिरहेका हुन्थ्यौँ, कहिले वातावरण नै उचालेर उल्लास र उत्साहले गीत गाइरहेका हुन्थ्यौँ। बुइपाको नागी कुहिरोले दम्म ढाकिएको हुन्थ्यो र म गिटार बोकेर यताउति दौडिरहेको हुन्थेँ। बुइपाको नागी कुहिरोले दम्म ढाकिएको हुन्थ्यो, म संस्मरण लेख्छु भन्दै कुहिरोको पानीले लफ्रक्क कपाल भिजाएर घोत्लिरहेको हुन्थेँ। बुइपाको नागी कुहिरोले दम्म ढाकिएको हुन्थ्यो, म डाँडाको देवीस्थानको घन्टा टङ टङ बजाइरहेको हुन्थेँ र कता कता हराएको एक्लासमा आफैलाई खोजिरहेको हुन्थेँ। एक दिन तल गाउँबाट हामीले रमाइलो निम्तो पायौँ। माछा मार्न जान साथीहरूले कार्यक्रम बनाएका थिए र उनीहरू हामीलाई पनि त्यसमा सामेल गर्न चाहन्थे। एकदमै खुसी भएर हामीले निम्तो स्वीकार गऱ्यौँ। मैले कहिले खोलामा गएर माछा मारेको थिएन। 15-20 जना मिलेर गीत गाउँदै माछा मार्न खोलामा झरिरहँदा मलाई साह्रै आनन्द लागिरहेको थियो। डाँडाको टुप्पामा पुगेर बुढा राईहरूले रावा खोलालाई हेरे। खोला सङ्लो थियो। बुढा राईहरूको अनुहारमा आशाको उज्यालो लहर देखा पर्यो। अघिल्लो दिन पानी परेकाले बाढी आएर खोला धमिलिएको छ कि भनेर सबैले शङ्का गरेका थिए। धमिलो पानीमा माछा मार्न एकदमै अप्ठ्यारो हुन्छ। खोलामा पुगेपछि बुढा बुढा राईहरूले आफ्नो धार्मिक परम्पराअनुसार परेवाका बच्चाहरू काटेर खोलालाई पूजा गरे। निरपराधहरूको बलि चढाएर अरू निरपराधको हत्या गर्न हाम्रो धर्मलाई कस्तो लाज नलागेको भनेर मलाई भने मनमा नै हाँसो उठिरहेको थियो। मैले खोला भएर कल्पना गरेँ, मेरो छातीमा रमाएर खेलिरहने सुन्दर माछाहरू अब भकाभक मर्छन्। यस्तो कल्पना गर्दा कता कता मलाई एकदम पिर लाग्यो, किनभने पानी सधैँ माया गर्छ माछालाई। रावा खोलामा माछा देखिँदैनथे। मैले सोचेँ, एकपल्टमा हद भए 10-12वटा माछा पर्लान्। गुडुम्म बम पड्केपछि मेरो सोचाइको ठिक विपरीत अनगिन्ती माछा पानीको सतहमा मूर्छित अर्धमूर्छित अवस्थामा उत्रिरहेका थिए। साथीहरू कोही पौडिएर कोही खोला छेकेर फुर्तीसँग माछा बगरमा मिल्काइरहेका थिए। धेरै माछा समात्यौँ, धेरै समात्न सकेनौँ, धेरै डुबे, धेरै बगेर गए। झमक्क साँझ परिसकेको थियो। बगरमै बसेर भात पकाउन थाले साथीहरूले। म टोलाउन थालेँ। आफ्नो खुसीमा नाचिरहेको निर्बोध प्राणीको मृत्युले पनि नमिठो अनुभूति दिँदो रहेछ मनलाई। तर साथीहरूले होहल्ला र रमाइलोले मलाई उनीहरूका माझमा लग्यो। यस कारणले पनि रामेश र म विशेष माया गरिएका, वास्ता गरिएका प्राणी थियौँ त्यहाँ र उनीहरू चाहन्थे हामी खुसी हौँ, रमाउँ। माछा खान सानैदेखि मलाई डर लाग्थ्यो। काँडा केलाई केलाई माछा खाए पनि नखाए बराबर लाग्थ्यो। निकै बेर मैले खाइनँ। मेरो विचार थियो माछा पाकेपछि झोलसँग भात खान्छु। साथीहरू भने माछा पोलेर धमाधम खाँदै थिए। एकातिर भोकले आन्द्रा बटार्न थाल्यो, अर्कोतिर मैले माछा नखाँदा साथीहरूलाई नमिठो लागिरहेको थियो। मैले एउटा खाएँ। साथीहरूले अझ प्रोत्साहित गरे र खाँदा खाँदा यस्तो भएछ, पछि त भातै रुचेन। गाईबस्तुका उज्याला आँखाहरू तलतल्ती बलिरहेका थिए। गोठालाहरू सुत्ने तर्खर गर्दै थिए। राति हामी पनि एउटा खाली गोठमा गएर सुत्यौँ। बुढा राईहरूले भारमा माछा सुकाउँदै दोस्रो विश्वयुद्धमा आफूले लडेका लडाइँका कथा सुनाउन थाले। सर, जापानीहरूसँग नसकिने, स्वास्नी मान्छेहरू पनि त्यत्तिकै बहादुर। घामै छेलेर हावाजहाजहरू आउने अनि असिना वर्षाए झैँ बम वर्षाएर हिँड्ने। मान्छे जाबो त कति मर्ने कति, बुझ्नुभयो सर? त्यो हावाजहाज चलाउने सबै स्वास्नी मान्छे। क्या बहादुर मोरीहरू। हाम्रो देशमा आइमाईले त्यस्तो हुन त सेन्चुरी लाग्छ, सेन्चुरी अर्थात् शताब्दी भन्न खोजेको। आगो दन्दनी दन्किरहेको थियो। 3 हात जति अग्लो भारमा लहरै मिलाएर राखिएका आला माछाहरूबाट तप तप पानी चुहिरहेको थियो। पानीको थोपा आगोको मुस्लोमा पर्दा झर्र झर्र आवाज निस्कन्थ्यो। त्यसपछि गोरा सापहरूले नयाँ मेसिन राखिदिए हाम्रो हातमा। भक्काभक जहाज गिराउन थाल्यौँ। गजब! हावाजहाज त पङ्खाको सामान बाहेक अरू सबै बाँसको भाटै भाटाको। क्या बुद्धि जापानको! जहाज चलाउने थुप्रै स्वास्नी मान्छे हामीले जिउँदै पक्रियौँ र थुन्यौँ। सापलाई बुझाउन लिन जाँदा त सबै मरिरहेका। साप पनि झिल्ल पर्यो। विष पो खाएर मर्छ कि भनेर पछि पक्रेका सबै आइमाईको कपाल नङ काटेर नुहाई धुवाई गराएर राख्यौँ। त्यति गर्दा पनि भएन, सबै मरिहाल्ने। जापानीको मुखमा केही नपाउने चाल पाएर गोरा साप टाउकामा हात राखेर कुर्चीमा थचक्क बस्यो। भारका माछाहरू पल्टाउँदै सुकाउँदै गर्ने अर्का बुढा सिपाहीले आफूले भोगेको ताजुब कुरा यसरी सुनाउन थाले। एउटा ठुलो सहर कब्जा गर्यो हाम्रो प्लाटुनले। लुटै मचाए हाम्रा जवानले। सुनै नाथे त कति हो कति। बन्दुकको गोली मिल्काउँदै सुनको फालीले झोला भर्न थाल्यौँ। कमान्डरको आदेश आयो, त्यति नै खेर सहर छाड्नु भन्ने। सुनको झोला पिठ्ठुमा लच्काएर ठुलो जङ्गलभित्र पस्यौँ। शत्रुहरूसँग त्यहीँ परिगो गर्दी घमासान उदेक हुन थाल्यो त्यहाँ। सुन बोक्नेहरू भक्काभक जमिनमा गिर्न थाले। झोलाभरि सुन बोकेका सिपाहीहरूको खुन देखेर अब म पनि मर्ने भएँ भनेर आत्तिएँ। हाम्रो अफिसरले सबैलाई सुन फाल्ने अर्डर दियो। मलाई सुनको औधी माया लाग्यो सर। पटेर जङ्गलभित्र 2 हात गहिरो खाल्डो खनेर मैले बोकेको 4-5 धार्नी सुन गाडेँ। गाडेको ठाउँमा चिनो पनि लाएँ, पछि लिन आउला भनेर।
पछि लड्दा लड्दै कहाँ कहाँ पुग्यो। सुन लिन जाने कुरा त हावा भयो। अहिले पनि सपनामा म त्यो ठाउँ देख्छु। सुनको थुप्रोतिर आफू बसिरहेको देख्छु। त्यत्रो सुन त यो जुनीमा अब देख्न पनि पाइँदैन होला। अरू साथीहरू सुतिसकेका थिए। रातको निस्तब्धताभित्र स्वाँ स्वाँ आवाज र बुढा लाउरेहरूका गुनगुन कुरा मात्र थिए। सुकिसकेका माछा डोकोमा राख्दै नयाँ माछा भारमा थप्दै लाउरेहरू एकनासले संस्मरण सुनाइरहेका थिए। भर्खरका एकजना जवान लाउरे पनि दोस्रो विश्वयुद्धको होइन, रेड ब्यान्डिट भन्ने कम्युनिस्ट गुरिल्लासँगको सङ्घर्षको कथा सुनाउन थाले। मलायाको जङ्गल यति बाक्लो हुन्छ कि यीको त्यहीँ केही देखिँदैन। ती शत्रु छ भन्ने केही मेलोमेसो पाइन्न। एकपल्ट दुईजना रेड ब्यान्डिट घुसेको खबर दिँदै एउटा जङ्गल घेर्ने आदेश आयो। 50-60 जनाले जङ्गल घेरेर एक एक रुख पुट्यान केलाउँदै तिनीहरूलाई खोज्न थाल्यौँ। तिनीहरू पक्रेर नल्याएसम्म केही खान नदिने अफिसरहरूले भनेका थिए। 3 दिनसम्म खोज्दा पनि केही भेट्न सकिएन। खान नपाएर मर्ने बेला भइसकेको थियो। चौथो दिन रबरको चोप जम्मा गर्न आएको एउटा बुढोलाई जङ्गलको छेउमा भेट्यौँ। हाम्रो मनमा पाप उब्ज्यो। त्यसलाई समातेर हामीले मारिदियौँ र त्यो लासलाई अफिसरको अगाडि बुझायौँ। तर त्यो रबरको चोप जम्मा गर्न रेड ब्यान्डिट डाँकु थिएन। मलायाली भाषामा हात जोडेर मलाई नमार, मेरो छोराछोरी छन्, भोकै मर्छन् भन्ने त्यो बुढाको अनुहार अहिले पनि तस्बिर जस्तै मेरो आँखामा आउँछ। अहिले पनि त्यो बुढाको हत्याले जिउ थिचेको, ऐँठन परेको जस्तो भइरहन्छ। कुहिरेको लागि पाप गर्नुपर्ने यो काम पनि राम्रो त होइन। रावा खोलाको तीरमा एउटा सानो बर्खे कटोरीभित्र लाहुरेहरूका संस्मरण सुनेर म रोमाञ्चित भएँ। जिउभरि काँडा उम्रे। कतै ती बुढा मान्छे। मलाई गोकुल जोशीको गीतका केही हरफको याद अनायास आयो। युरोपका चुसाका थुक किन चाट्छौ, मलायाका गरिबको शिर किन काट्छौ, अङ्ग्रेजलाई चढाउँछौ मानवको मासु, मलायाका युवक र युवतीका आँसु, नमार गरिबलाई, नजाऊ अङ्ग्रेजी पल्टनमा। भोलिपल्ट बिहान हामी अर्को दहतिर लाग्यौँ। साथीहरू ठट्टा गर्दै हाँस्दै हिँडिरहेका थिए। अलिक तल पुगेपछि केही साथी चियाका लागि दुध खोज्न गए गोठतिर। हामी चाहिँ अर्को दहमा गएर आगो बाल्न थाल्यौँ। बिहानी खोलाको पानीमा पौडी खेलिरहेको थियो। रुखका हाँगाहरूमा बसेर टुलु टुलु हेरिरहेको थियो। पाखामा कलिलो घाम भएर छरिन लागेको थियो। भिरमा घसेनीहरू भएर गीत गाउँदै थियो। ठुलो डबकामा चिया पिउँदै थिए रामेशले। भुत्ते दहमाथिको ठुलो ढुङ्गामा बसेर खुसीको सागरमा 352 लहर उठाएर हाँस्दै भन्यो, मञ्जुल त आज भुते दहमाथि। मानौ जिन्दगी अनौठो तरिकाले हिँडिरहेछ र केही दिन अगाडिसम्म हामी रावा खोलाका दहहरूमा यसरी पानी चराझैँ खेलिरहेका हौँला भन्ने कुरा मनमा अलिकति पनि थिएन। वाह रे जिन्दगी। खोलामा पल्टिएर बगेका अनगिन्ती माछा टिप्नु र जिउँदै हुँदा आफ्ना हातहरूमा खेलाउनु, खोलाबाट टिपेर साथीहरूले आफूतिर मिल्काएका माछा पक्रिनु र जम्मा पार्नु अथवा पौडीबाजहरू हात काखी मुखमा माछा च्यापेर पानीका दहहरूमाथि उत्रेको हेर्नु साह्रै रमाइलो क्षण हो जिन्दगीको। हामी अरू दहमा माछा मार्दै उकालो लाग्यौँ। पानीमा खेलेकाले होला चाँडै भोक लाग्यो। भात पकाएर खान पाए हुन्थ्यो भन्ने लागेको थियो, तर साथीहरू माछा सुकाउने मिल्ने ठाउँमा पुग्न चाहन्थे। साथीहरूलाई हाम्रो माया लागेर आएछ। माछा पोल्न फुर्सद मिलेन। तिनीहरूले माछाको चारोका निम्ति बोकेको मकैको सातु खान दिए हामीलाई। भोकले रन्थनिएका बेला खाएको त्यो सातु म कहिले बिर्सुला र। अलि माथि पुगेपछि हामीले थुप्रै माछा पोलेर खायौँ। हो हल्ला मचाउँदै माछा मार्नु, माछा टिप्ने जोसमा पानीभित्र पस्नु र पानी खानु अथवा बगरमा आराम गरेर माछा पोल्नु र नुनसँग चोप्दै खानु पनि साह्रै रमाइलो कुरा हो। एक थरी मान्छे माछाको पेट चिरेर तिते माछाको आन्द्रा भुँडी फ्याल्न थाले। एक थरी मान्छे ताड पारेर आगोमा माछा सुकाउन थाले। अर्को थरी माछा बस्ने अरू दह पहिल्याउन गए। एक थरी भात भान्साको धन्दातिर लागे। रामेश र म चाहिँ जता पाए त्यतै उफ्रँदै पुग्थ्यौँ। माछा सिकारीहरूले अर्को दह पहिल्याएर आएछन्। फुर्सदमा बसेका सबैलाई बटुलेर माछा मार्न लगे। मान्छेको कमीले त्यतै गाई भैँसी चराइरहेका गोठालाहरू पनि माछा पक्रनका लागि साथ दिन आए। सबै माछा मार्न दौडधुप, हो हल्ला, खैला बैला गर्न लागे। म भने गोठालाहरूले पानीमा पौडिँदै माछा टिपेको, बगरमा ढुङ्गा र बालुवामा लगेर लुकाएको, पाखामा टाढा मिल्काएका माछालाई धुर्त हुचिलले टिपेर उडाउँदै पहराको गुँडमा ओसारेको अनौठो दृश्यहरू हेर्दै छक्क पर्दै पानीमा खेलिरहेको थिएँ। हेर्दा हेर्दै पानी पर्न थाल्यो। खोला बढेर आयो। हामी हतार हतार पाखामा निस्क्यौँ। त्यस रात एउटा बर्खे कटेरोमा बास बस्यौँ। दिनभरको थकाइले गर्दा साथीहरू मनोरञ्जन चाहन्थे। केही साथीले तास निकालेर हाहु रमाइलो गर्दै खेल्न थाले। हामीले पनि गिटार समातेर जोसिला र फुर्तिला लोकगीतहरू बेतुरले गाउन थाल्यौँ। गीतको तालमा केही साथीहरू खुब जोडले ताली बजाइरहेका थिए। केही साथीहरू सारा संसार बिर्सिएर मस्त हुँदै गीतमा नाचिरहेका थिए। उल्लास र उमङ्गले कटेरो नै जुरुक जुरुक उठ्ला जस्तै थियो। वातावरणलाई रमाइलो र उज्यालो पार्दै मैनबत्तीहरू झलमल्ल बलिरहेका थिए। निन्द्रा नपरुन्जेलसम्म मैले काठमाडौँका साथीहरूलाई सम्झेँ। तिनीहरूको मेसिन जस्तो निरसिलो जिन्दगीलाई सम्झेँ। साँच्चै काठमाडौँमा जिन्दगी ढुँडी नै पर्छ।
भोलिपल्ट बिहानै रावा खोलामा ठूलो बाढी आएको थियो। साथीहरू माछा मार्न खोलाको शिरतिर गएका थिए। म चाहिँ थाकेर पनि केही लेख्छु भनेर पछि बर्खे कटौरामा बसिरहेको थिएँ। मसँग दुईजना बुढा राईहरू पनि थिए। तिनीहरू एकनासले माछा सुकाइरहेका थिए। उनीहरूले माछा भुटेर मलाई भोक लाग्ला भनेर भात पनि खान दिए। मैले अलिकति भोक मारेर साथीहरूलाई पर्खेँ। मेरो आँखामा रातो स्वेटर लगाएको रामेशको चित्र आइरहेको थियो र म उसको झझल्कोलाई यसरी देख्थेँ। ऊ खोलामा पसेको छ, डोकोले छेकेर माछा समात्दैछ, रातो स्वेटर पानीले लप्रक्कै भिजिसकेको छ अथवा बगरको रमाइलो ढुङ्गामा बसेर ऊ माछा पोल्दैछ र नुनसँग चोप्दै एकनासले खाइरहेछ। उनीहरू अबेर फर्के, दहमा माछा मरेनछन्, भेलले बगाएर सबै लगे जस्तो। रावा खोला पनि बाढीमा कुर्लेको थियो। लाग्थ्यो 112 वर्षमा तेजिला बुढा कविता पढिरहेछन् आफ्नो संस्मरणबारे। मैले त्यो बेला किन हो कुन्नी जसराजलाई असाध्यै सम्झेँ। बिचरा ऊ स्कुलको कामले आउन पाएको थिएन। नोरेम र निरन, सिसाल र ज्ञानेन्द्रलाई पनि सम्झेँ। बिचराहरूलाई हाम्रो रमाइलोबारे मैले चिठी पनि लेखेको थिइनँ। घाम ढल्किन थालेपछि हामी घर फर्किने तर्खरमा लाग्थ्यौँ। खेतको दिलमा दुईजना स्वास्नी मान्छे घाँस काटिरहेका थिए। तिनीहरूको नजिकै कसैले पनि वास्ता नगरेको एउटा पुरानो फुर्लुङ थियो। माछा बोकेर लान सजिलो हुन्छ भनेर साथीहरूले तपरीभरि माछा लगेर सत्तामा दिदी हामीलाई त्यो फुर्लुङ दिनुहोस् न भनेर नम्र अनुरोध गरे। एउटीले हाम्रा साथीहरूको मुख नहेरी थर्रो तरिकाले हुँदैन भनेर जवाफ दिइन्। हाम्रा साथीहरूले माछा थपिदिँदै फेरि अनुरोध गरे, नरिसाउनुहोस् न दिदी, फुर्लुङ दिनुहोस्, हामीलाई माछा बोकेर लान सजिलो हुन्छ। तिनले ओठे जवाफ दिइन्, यति थोरै माछाले हुँदैन, दिने भए धेरै माछा देऊ, नत्र हामीलाई सासु ससुराले गाली गर्छन्। छाडिदेऊ है केटा हो, भो चाहिँदैन फुर्लुङ भन्थे बुढा राईहरू। मलाई भने तिनीहरूको ठग मनोवृत्ति देखेर रिस उठिरहेको थियो। टपरीको माछा उठाउँदै साथीहरूले भने, हाम्रा दिदीबहिनीहरूले खाने माछा तिमीहरूलाई खान के जुर्थ्यो? चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भने झैँ तिनीहरूले हामीलाई हेरिरहे। धेरै माछा पाइएला भनेर घुर्क्याएका थिए। पाएको पनि अनायास घुम्दा तिनीहरू खिस्रिक्क परेका थिए। तिनीहरूको अनुहार देखेर मलाई भने एकदम खुसी लाग्यो। कोही भन्थे कुबिन्देबाट जाउँ, कोही भन्थे खार्पाबाट जाउँ। मेरो मन चाहिँ माथि लेकको टुप्पामा कुदिरहेको कुहिरोमा पुगेको थियो। हामी खार्पाको बाटो लाग्यौँ। एकदम उकालो र चर्को घाम, त्यसमा पनि पानी नपाउनु, अरू केही चाहिन्छ त बटुवालाई झोँक उठ्नका निम्ति बहाना। हामी उकालो उक्लिरहेका थियौँ। एउटा 23-24 वर्षको देख्दै ठग अनुहार भएको केटाले माछा माग्न थाल्यो। राईहरूले वास्तै गरेनन्। त्यो केटो भन्थ्यो, औलोको ज्वरोले थलिएको छु, केही खान मन लाग्दैन, खाएको पनि केही छैन, माछा देख्दा अलि भात खान्छु कि जस्तो लाग्यो, अलिकति माछा देऊ न। हाम्रा भाइ छोराहरू पनि बिरामी छन्, उनीहरूलाई पनि माछा खान मन लागेको छ, त्यसैले हामी माछा मार्न आएको। जवाफमा एकदम कटु व्यङ्ग थियो। एक दुईटा माछा दिएको भए त भइहाल्थ्यो नि, मैले भने। मञ्जुल, तपाईँलाई थाहै छैन हामीलाई किन यति विघ्न घिन लाग्छ यी खारपाली पोखरेलहरूको र मुखै हेर्न मन लाग्दैन भन्ने कुरो। देख्नु भएन खेतमा कस्तो जवाब दिए तिनीहरूका दिदीबहिनीहरूले? कोखामा दाँत लिएर जन्मेका हुन्छन् र यिनीहरूले एउटै बुद्धि पाएका छन्, गरिबलाई जसरी भए पनि ठग्नु। भुइँपा यिनीहरूका बाउबाजेको वीरता थियो। आफ्नो वीरतामा बस्न र केही खान दिएको दया देखाएर यिनीहरूले हाम्रा बाउबाजेलाई चुस्नु चुस्थे। हाम्रा बाउबाजेले आफूले उमारेको तुल फुल, पालेका गाईबस्तु, चिजबिज, कमाएको सम्पत्ति सबै यिनीहरूलाई बुझाउनु पर्थ्यो। बुझाउन ल्याएन भने यिनीहरू हाम्रा बाउबाजेलाई अड्डाबाट सिपाही ल्याएर खोसेर लान्थे। हाम्रा बाउबाजेले यिनीहरूका घरका छाना छाउन आफ्नै घरमा भात खाएर आफ्नै घरबाट डाँडा भाटा र खाजा लिएर जानु पर्थ्यो। काम गरिसकेपछि भात खान आफ्नै घर 3 कोस टाढा आउनु पर्थ्यो। उनीहरू ज्याला पाउँदैनथे। यसरी काम गर्दा पनि हाम्रा बाउबाजेहरू ऋणबाट कहिले मुक्त भएनन्। लाहोर गएर ल्याएका सुन चाँदी, पैसा, रेडियो, घडी, लत्ता कपडा सबै ब्याज बुझाउँदैमा सिद्धिन्थ्यो। मञ्जुल, ऊ बेलादेखिको कुराले अझै हाम्रो स्थिति सुध्रन सकेको छैन। यिनीहरू अझै हामीलाई दबाउन र चुस्न व्यस्त छन्। हाम्रा बाउबाजेका र हाम्रा पनि हत्यारा यिनीहरूलाई लाग्छ। एक एक गरेर बदला लिउँ। मलाई लाग्यो आफ्नो र भावी सन्तानको सुरक्षा, समुन्नति र स्नेहका लागि पनि हरेक छोराछोरीले आफ्ना आमाबाउ अपराधी छन् भने तिनीहरूको अपराधको डटेर विरोध गर्नुपर्छ। माथि आएर मैले रावा खोला हेरेँ। टाटा टाटा भनेर त्यो एकनासले कराइरहेको जस्तो मलाई लाग्यो। मृत्युको खेल दुःखदायी हुन्छ। कसैले मृत्यु लाभदायक हुन्छ भने त्यो साह्रै दुःखदायी पनि हुँदो रहेछ भन्ने कुरो मैले चाल पाएँ। मलाई माछा मारेकामा अब पिर लागिरहेको थिएन। धेरै माछा मारेकामा खुसी नै लागिरहेको थियो। डाँडोको टुप्पामा आइपुग्दा झमक्क साँझ परिसकेको थियो। आकाशमा धकमक्क जुन लागिसकेको थियो। साथीहरूले थकाइ मारे, चुरोट पिए। एकछिनपछि केही हामीसँग स्वर मिलाएर गाउन थाले, कोही नाच्न। ओहो, सोझा राईहरूको खुल्ला दिन निर्मल आकाशभन्दा चोखो हुन्छ। त्यो नागीमा बिताएको क्षण जिन्दगीमा फेरि बिताउन पाइन्छ पाइँदैन शङ्कै छ। भुइँपा नपुगिने चाल पाएपछि हामी एउटा घरमा गयौँ बास बस्न। सायद डाकाहरू आए भन्ठाने कि क्या हो। स्वास्नी मान्छेहरूले हामीलाई खोलमा अर्थात् पालीमा पनि बस्न नदिने कुरा गर्न थाले। खानेकुरा किन्न दिनुहोस् न भन्यौँ, तर घरका मान्छेले सुनेनन्। मनमा नै हाँसो उठ्यो, रिस पनि उठ्यो, तर कहाँ जाने र राति। हामी सबै अटेरी भएर त्यहीँ बस्यौँ। घरका मान्छे डराएर सुते। तिनीहरू नडराउन् भनेर हामीले खुब प्रयत्न गर्यौँ, तर तिनीहरू सायद डराएरै सुते। साथीहरूले गाउँमा गएर भुटेको मकै लिएर आएछन्। भरपेट मकै खाएपछि हामीलाई गजबको निन्द्रा लाग्यो। भोलिपल्ट बिहानै साथीहरू जङ्गलको काखी नै काखी शीतल छ भनेर तेर्सो ओह्रालो लागे। रामेश र मेरो मन चाहिँ मौरेको अल्गो चुचुरोमा पुगेको थियो। हामी चराझैँ स्वतन्त्र भएर बाछाहरू जस्तै रमाएर नागीमा दौडन चाहन्थ्यौँ र चाहन्थ्यौँ हामी गाउँमा पोखिँदै गरेको बिहानको कलिलो घामलाई माथि चुलीबाट हेर्न। हामी मौरेको डाँडातिर हानियौँ।